पछिल्लो समय देशका विभिन्न स्थानमा राजतन्त्रको पक्षमा नाराबाजी हुँदै आएका छन्। कहिले वीरगञ्ज, कहिले बुटोल, पोखरा हुँदै काठमाडौँसम्म अहिले राजतन्त्रको पक्षमा सडकमा नागरिकहरू स्वतस्फूर्त रूपमा देखिन थालेका छन्। श्रृङ्खलाबद्ध रूपमा देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ राज संस्था पुनर्स्थापनाको माग राख्दै। आखिर कसले सञ्चालन गर्दैछन् यी श्रृङ्खलाबद्ध राजतन्त्रको पक्षमा नाराहरू यति बेला सडकमा? दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई यसको विषयमा जानकारी दिन गइरहेका छौँ। यसो त नेपालका विभिन्न स्थानमा पछिल्लो समय राजतन्त्रको पक्षमा सडकमा मानिसहरू आउन थालेका छन्। र्याली र आम सभाहरू राजतन्त्रको पक्षमा भइरहेका छन्। यसै सन्दर्भमा सरकारले भने राजतन्त्र पुनर्स्थापनाको जुलुसमा सहभागी नहुन अनुरोध नै गरेको छ। सरकारले राजतन्त्र पुनर्स्थापनाको पक्षमा जुलुसमा सहभागी नहुन आम जनसमुदायलाई आग्रह गरेको हो। पछिल्लो समय देशका विभिन्न स्थानमा राजतन्त्रका पक्षमा जुलुस निस्किरहेको छ। यसप्रति सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संवैधानिक प्रणाली, लोकतन्त्र, कानुन शासन विरुद्ध जनतालाई भड्काउने प्रयास भइरहेको बताएका थिए। उहाँले राजतन्त्र पक्ष गतिविधिमा सहभागी नभई नेपाल सरकार संविधान नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पूरा गर्न सो दिशामा लाग्न आम जनसमुदायलाई अपील समेत गर्नुभएको छ। तर राजतन्त्रको पक्षमा सडकमा मानिसहरू भने स्वतस्फूर्त रूपमा देखा पर्न थालेका छन्। पछिल्लो समय झन सङ्ख्यात्मक रूपमा धेरै मानिसको भिड हुन लागेको छ। राजतन्त्रको विधिवत अन्त्य भएको 12 वर्ष भएको छ, तर केही दिन यता देशका प्रमुख सहरहरूमा राजतन्त्रको पक्षमा प्रदर्शनहरू व्यापक रूपमा भएका छन्। अहिले पछिल्लो समय अब काठमाडौँ केन्द्रित भएर राज संस्थाहरू लागि परेका छन् र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। सोमबार काठमाडौँमा पनि राजतन्त्रको माग गर्दै व्यापक रूपमा प्रदर्शन भएको छ। संविधान सभाको पहिलो बैठकले 2064मा राजतन्त्रको अन्त्यको घोषणा गर्दै विधिवत रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको घोषणा गरेको थियो। त्यही बेलादेखि असन्तुष्ट राजतन्त्रवादीहरूले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै आइरहेका छन्। अहिले 12 वर्ष बितिसक्दा पनि राजतन्त्र र हिन्दू राष्ट्रको माग राख्ने क्रम रोकिएको छैन। राजावादीहरूले प्रदर्शन गरिरहँदा राजा ज्ञानेन्द्र भने मौन बसिरहेका छन्, तर अघिल्लो वर्ष उनले देशका विभिन्न भागको भ्रमण समेत गरेका थिए। राजतन्त्रको अन्त्य भएपछि मुलुकमा 3वटा राष्ट्रिय निर्वाचनहरू भए, तर ती सबै निर्वाचनमा राजतन्त्रको वकालत गर्ने दलहरूको खासै मत पाएनन्। नयाँ संविधान जारी भएपछि भएको सङ्घीय संसदको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिग्देन एकजनाले मात्र निर्वाचन जिते, त्यो पनि नेकपा कार्यकर्ताको भोटले। राजतन्त्रको माग गर्ने राप्रपाका ठूला नेताहरूले नै चुनाव जित्न सकेनन्। सङ्घ र प्रदेशमा मात्र होइन, स्थानीय सरकारमा पनि राजावादी दलहरूको प्रतिनिधित्व छैन। तर जनताबाट कटिँदै जाँदा पनि अझैसम्म राजावादी दल र अन्य संस्थाहरूको राजतन्त्र पुनर्स्थापना हुने आशा भने मारिसकेका छैनन्। पछिल्लो समय बढ्दो भ्रष्टाचार र असन्तुष्टिलाई उनीहरूले क्यास गर्न खोजेको देख्न सकिन्छ। आखिर कसले गर्दैछ देशभरि राजतन्त्रको विषयमा वकालत र यस्ता प्रदर्शनहरू? केही दिन यता देशका प्रमुख सहरहरूमा राजतन्त्रको पक्षमा प्रदर्शनहरू व्यापक रूपमा भएका छन्। नेपालमा पछिल्लो समयमा दुई छिमेकी मुलुक भारत र चीनबाट उच्च स्तरमा भएका निरन्तर भ्रमण, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र बढ्दो द्वन्द्व र वर्तमान सरकारले सुशासन कायम राख्न नसकेको भनी तीव्र आलोचना भइरहेको सन्दर्भमा राजावादीहरूले प्रदर्शनलाई व्यापक रूपमा अगाडि बढाइरहेका छन्। सोमबार राष्ट्रिय शक्ति नेपालको उपत्यका आन्दोलन परिचालन समितिले माइतीघरदेखि नयाँ बानेश्वरसम्म ठूलो प्रदर्शन गर्यो। सो पार्टीका अध्यक्ष केशव बहादुर विष्ट हुन्। यसअगाडि विभिन्न संस्थाहरूले बुटोल, पोखरा, जनकपुर, नेपालगञ्ज, धनगढी, विराटनगरमा प्रदर्शन गरेका छन्। राजतन्त्रवादी साना दलहरू र हिन्दू राष्ट्रको माग गरिरहेका विभिन्न संस्थाहरूले स्वतस्फूर्त रूपमा यस खाले प्रदर्शन गरिरहेका छन्। त्यसबाहेक प्रदर्शनका लागि केही अस्थायी समूहहरूको समेत गठन भएका छन्। जस्तो धनगढीमा स्वतन्त्र देशभक्त नागरिक, सुदूरपश्चिममा स्वतन्त्र देशभक्त नागरिक सुदूरपश्चिम गठन गरिएको थियो। त्यस्तै गरी कार्तिक 25 गते काठमाडौँमा भएको प्रदर्शन राष्ट्रवादी नागरिक समाजको ब्यानरमा भएको थियो। अहिलेको प्रदर्शनमा फ्रन्ट लाइनमा रहेकाहरू विश्व हिन्दू महासङ्घ, केशर बहादुर विष्टको राष्ट्रिय शक्ति नेपाल, हरिबोल भट्टराईले नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस बीपी, प्रकाश कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस राष्ट्रवादी र शिवसेना नेपाल लगायतका छन्। त्यसैगरी राजतन्त्रको पक्षमा रहेका समाजका विभिन्न व्यक्ति र विगतमा राजतन्त्रको कार्यकालमा विभिन्न पदमा रहेर काम गरेका व्यक्तिहरूको पहलमा यस्ता प्रदर्शनहरू हुने गरेका छन्। आगामी 20 गते र त्यसपछि पनि विभिन्न समूहले काठमाडौँमा प्रदर्शन थप अगाडि बढाउने तयारी गरिरहेको छ। 20 गते प्रदर्शनको पहल बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी लगायतले गरिरहेका छन्। अहिले भइरहेका प्रदर्शनहरूमा युवाहरूमा सडकमा ल्याउने पहल भने वीर गोर्खाली नामक संस्थाले गरेको छ। सो संस्था राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने युवाहरूको संस्था हो। अहिले पछिल्लो समयमा देशका विभिन्न भागमा भइरहेका प्रदर्शनको अगुवाई सो संस्थाले गरेको छ। आइतबार मकवानपुरमा भएको प्रदर्शनको नेतृत्व पनि यही वीर गोर्खालीले गरेको थियो। देशभर भएको प्रदर्शनमा सक्रिय सहभागिता जनाएको विश्व हिन्दू महासंघ महासचिव अस्मिता भण्डारी पछिल्लो समयमा जनताका व्यापक निराशा छाएको र दलहरूले शासन सञ्चालन गर्न नसकेका कारण राजतन्त्रको माग बढ्दै गएको बताउँछन्। उनी भन्छन्, अब हामी मोर्चाबन्दीको तयारीमा छौँ। अब सबै संस्थाको संयुक्त रूपमा आन्दोलन गर्नेछौँ, काठमाडौँ केन्द्रित गरेर। यसो त राप्रपा नेपालले पनि आफू अब मैदानमा उत्रिने जनाएको छ। उसले पनि प्रदर्शनलाई तयारी गरिरहेको छ। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गरिरहेको सबैभन्दा ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी भने सो आन्दोलनमा अहिलेसम्म प्रत्यक्ष रूपमा संलग्न छैन। यद्यपि आफ्ना कार्यकर्ताहरू यी प्रदर्शनहरूमा सहभागी भइरहेको सो पार्टीले बताएको छ। विभिन्न सङ्घ संस्थाहरूको ब्यानरमा भएको प्रदर्शनमा जनताको सहभागिता बढ्दै गएपछि राप्रपाले पनि सडकमा आउने तयारी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं सांसद राजेन्द्र लिङ्गदेनले अब देशव्यापी रूपमा भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै प्रदर्शनमा आउन लागेको जानकारी दिएका हुन्। नेकपाको भोटबाट संसदमा पुगेका लिङ्गदेनले भने यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउन आगामी 20 गते झापामा वृहत प्रदर्शन गर्दैछौँ। त्यसपछि पार्टी आधिकारिक निर्णय गरेर अन्य स्थानमा पनि प्रदर्शन गर्ने तयारी रहेको बताएका छन्। लिङ्गदेनले लामो समयदेखि राजतन्त्र र हिन्दू राज्यको माग उठाउने एकमात्र पार्टी हुनुको नाताले अहिले देशभर भएको प्रदर्शन आफ्ना लागि खुसीको विषय भएको बताएका छन्। यसै सन्दर्भमा हामीले राजावादीहरूको प्रदर्शनबारे राजनीतिशास्त्री लोकराज विष्टको समेत प्रतिक्रिया लिएका थियौँ। लोकराज बराल यस्तो भन्नुहुन्छ, राजावादीको प्रदर्शन नकारात्मक उद्देश्यका लागि भएको हो, यसको कुनै सकारात्मक पाटो छैन। उनीहरूले अहिले सत्तारूढ दलभित्र रहेको द्वन्द्व र विपक्षी नेपाली काङ्ग्रेसको अकर्मण्यताको फाइदा उठाउन खोजेका हुन्। यसको एउटै जवाफ भनेको सरकारले राम्रोसँग डेलिभरी गर्नु नै हो। सरकार र विपक्षी राम्रोसँग काम गर्ने हो भने उनीहरूको टाउको उठाउन पाउँदैनन्। प्रमुख राजनीतिक दलले यस्ता प्रदर्शनको कडा प्रतिक्रिया दिनुपर्छ। उनीहरूले कुनै पनि हालतमा अहिलेको अव्यवस्था उल्टाउन दिँदैनौँ भन्ने सन्देश सार्वजनिक रूपमा दिनुपर्छ, तर उनीहरू बोलिरहेका छन्। हरेक राजनीतिक परिवर्तनपछि यस्ता प्रतिगामी राजनीतिक शक्तिहरूले आवाज उठाउने गर्छन्, तर आफ्नो समाज एकदमै भावना चल्छ र कुनै अकस्मात राजनीतिक परिवर्तन हुन सक्छ। जस्तो हामीले राजतन्त्र त्यति छिटो जान्छ भन्ने सोचेका थिएनौँ। युवाहरू हाबी हुने र मानिसहरूले भावनामा बगेर उनीहरूलाई समर्थन गर्ने हुन सक्छ। सरकार र विपक्षीका कारण राजतन्त्रवादीहरू उत्साहित भएको देखिन्छ। मुख्य कुरा सङ्घीयता र गणतन्त्र पक्षधर राजनीतिक दलहरू बोल्नुपर्छ भनेर भनेका छन्। तर पछिल्लो समय देशका विभिन्न स्थानमा राज संस्था पुनर्स्थापनाको माग गर्दै व्यापक रूपमा जनसहभागिता देखिएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।